अहिले कमन कुराहरू, हाम्रो जीवनमा भएका कुराहरू, हामीले सुनेको कुराहरू, नेपालमा विश्वासीहरूलाई, येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूलाई लगाएको आरोपहरूको विषयमा म कुरा गर्दैछु। पहिलो कुरा हो, अघि यहाँनिर भने जस्तै विदेशी धर्म हो कि होइन? सबैले भन्नुहोस्, तपाईँहरू सबैलाई विदेशी धर्म भनेका छन् कि नै? विदेशी धर्म, स्वदेशी धर्म, विदेशी धर्म। विदेशी धर्म भनेको के हो? क्रिस्चियन हो। सबैले त्यही सोध्छन् त, विदेशी धर्म ए तिमी को हौ भन्दाखेरि क्रिस्चियन हौ म त भने, ए विदेशी धर्म, ए विदेशी धर्म मानेको तिमीले, ए विदेशी धर्म रहेछ। अनि स्वदेशी धर्म चाहिँ के हो त फेरि? हिन्दू हो? यो पनि त विदेशी तै होला। के होला त? मानिसहरूले तपाईँ र मलाई हेर्नुहोस् त, पहिल्यै सुरुमै विदेशी धर्म भनेर आरोप लगाउँछ। अब धर्म भन्ने कुरा मान्छेले बुझेकै छैन, खासमा धर्म भनेको के हो भन्ने कुरा वास्तवमा बुझेकै छैन। त्यही कारणले गर्दा यो कुरा भएको छ। हेर्नुहोस् है, यो विदेशी धर्म भन्ने एउटा त्यत्तिकै तपाईँले एउटा बिना प्रमाणको, बिना के भन्छ कसैले भनेकै भरमा मानिसहरूले यो विदेशी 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 भन्छन्। वास्तवमा धर्म कहिले पनि विदेशी हुन्न। हालेलुया। धर्म कहिले पनि विदेशी हुँदैन। हुन्छ धर्म कहिले विदेशी? त्यसो भए धर्म विदेशी हुने भए त हावा पनि विदेशी हुनुपर्ने हो। हाम्रो नेपालमा हावा कहाँबाट आउँछ? कहाँ कहाँ कता कताबाट आउँछ होला? चार त्यो यो हामी बिचमै छौँ, कहिले इन्डियाबाट पनि आउँछ होला, यता चाइनाबाट पनि आउँछ होला, उता कता पूर्व पश्चिम चारैतिरबाट आउँछ होला। कि बार लगाएर हाम्रो नेपालभित्रकै हावा मात्रै खाने हो र हामीले? उताबाट पनि त्यहाँ आउँछ होला त हावा त, के आउँदैन? ए विदेशी हावा आयो यसलाई बन्द गरिदियो भनेर हुन्छ त? यो विदेशी हावा आयो। यो बेकारको कुरामा तपाईँ र म अल्झिनु हुँदैन। यो बेकारको आरोप मात्रै हो क्रिस्चियन हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसैले यो कुरा हामीले खेप्दै आएका छौँ, सहँदै आएका छौँ। वास्तवमा यो कुरा होइन। धर्म कहिले पनि विदेशी र स्वदेशी हुँदैन भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ, हो कि होइन भन्नुहोस् त? र अर्को आरोप एउटा छ, त्यो हो डलर खाए पैसा खाए भन्ने आरोप छ, हो कि होइन भन्नुहोस् त? यता दाजुभाइहरूले सुन्नु भएको छ कि नै? डलर खाए भनेकै छन्। अहिले भर्खरै हामीले के सुनेको थियो, पैसा खाए डलर खाए भन्ने कुरा। हाम्रो यहाँ दिदीबहिनीले सुन्नु भएको छ? सबैले सुन्नु भएको छ? ल मसँग बोल्नु, सुन्नु भएको छ भने सुनेछु भन्नु। सबैले सुन्नु भएको छैन? हो, अलिकति आवाज बढाउनुहोस् है, ताकि तपाईँको निद हराम होस्। हालेलुया। अब तपाईँलाई कसैले विदेशी धर्म तैँले मानिस भनेर तपाईँलाई भन्नुभयो भने तपाईँ हाँस्नु होला है। हालेलुया। किनभने यो तपाईँलाई लागेको आरोप हो। अब डलर खान्छन् भनेर तपाईँलाई भन्नुभयो भने तपाईँ हाँस्नु होला, किनभने तपाईँलाई थाहा छ यो मलाई लागेको आरोप हो। हालेलुया। हाँस्न सक्नुहुन्छ कि नै? एकचोटि मसँगै हाँसिदिनु। हालेलुया।